हेलो साथीहरू, तपाईले रिजल्ट देख्न सक्नुहुन्छ। प्राविको रिजल्ट आजदेखि सुरु भइसकेछ। तपाईले कसरी चेक गर्ने आफ्नो मोबाइलमा, ल्यापटपमा, डेस्कटपमा तपाईले स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाईले प्राविको हैन एक्जाम दिनुभएको छ, प्राविको रिजल्ट वेटिङ गरिराख्नुहुन्छ, सेकेन्ड पेपरको रिजल्ट आइसकेछ, आजदेखि सुरु भएको छ, 28 गतेदेखि, पुस 28 गतेदेखि हैन प्राविको रिजल्ट सुरु भएको छ। यहाँ भदौ 29 गते जुन लिएको थियो, लगभग 4 महिनामा निकाल्यो, लगभग 4 महिना बितिसक्दा निकाल्यो। तपाईँले कसरी चेक गर्ने आफ्नो रिजल्ट त्यसको बारेमा भन्नु गएको छ। तपाईँ वेबसाइटमा जानुहोला। सर्वप्रथम तपाईँ हैन गुगलमा जानु, यहाँ क्रोममा गइसकेपछि तपाईँ यो वेबसाइटमा जानुहोला, तपाईँको टिएससी वेबसाइट tsc.gov.n गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ शिक्षक सेवाको अफिसियल वेबसाइट आउँछ। त्यसपछि तपाईँले यहाँ स्क्रोल डाउन गर्नु, त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नु यहाँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको नतिजाको अप्सन रहेछ, यसमा क्लिक गर्नु। नतिजामा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ सुरुमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ तपाईँको यहाँ प्राथमिक तहको बाजुरा, बझाङ, अछाम र डोटी जिल्लाको खुल्ला प्रतियोगिता लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना आएको छ। यहाँ हेर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस हुन्छ। त्यसपछि तपाईँ स्क्रोल डाउन गर्नुहोला, अझै स्क्रोल डाउन गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ तपाईँको यहाँ प्राथमिक तहको बाजुरा होइन, प्राथमिक तहको बाजुरा, बझाङ, अछाम र डोटी जिल्लाको खुल्ला प्रतियोगिता लिखित परीक्षा नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना। अब यहाँ रहेको छ पुरा हेर्न क्लिक गर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ तपाईँले डाउनलोड एगेनको अप्सन रहेछ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँ यहाँ डाउनलोड भइरहेछ, केही टाइम लिन्छ। जस्ट त्यसपछि देख्न सक्नुहुन्छ यहाँ डाउनलोड हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ एडोबीमा खोल्छु म, एडोब। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ रिजल्ट देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ रहेको छ शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर होइन, लिखित परीक्षा तपाईँको यहाँ नेपाल सम्बन्ध पनि रहेछ। अनि त्यसपछि यहाँ खुल्ला प्रतियोगिता लिखित परीक्षा नतिजा र अन्तर्वार्ता सम्बन्धी, त्यसपछि तपाईँले यहाँ भनेको चाहिँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको 2081 9 महिना 28 गते प्रकाशित गरेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ जम्मा लिखित परीक्षामा तपाईँको यति छ, खुल्ला यति छ र जम्मा अब तपाईँले यहाँ जम्मा देख्न सक्नुहुन्छ। यहाँ टोटल तपाईँको यदि पास हुनुभयो भने तपाईँको यहाँ रोल नम्बर, नाम, बाबुको नाम, आमाको नाम अनि छोड्नुभएको कुन समूह छ त्यो पुरा डिटेल देखाउँछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँको अछाम जिल्लाको रहेछ, चारवटा जिल्लाको यसरी देख्न सक्नुहुन्छ अछामको। त्यस्तै तपाईँको अब यहाँ अर्को जिल्लाको देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अब यो बझाङको रहेछ, त्यसपछि अर्को देख्न सक्नुहुन्छ यसरी। त्यस्तै अब यहाँ रहेको छ तल देख्न सक्नुहुन्छ तपाईँको यहाँ अझै यहाँ। त्यसपछि अब यति चाहिँ चारवटा जिल्लाको छ। त्यसपछि अन्तर्वार्ता सम्बन्धी हेर्न सक्नुहुन्छ तपाईँले यहाँ अन्तर्वार्ता सम्बन्धी कार्यतालिका तपाईँको यहाँ होइन, यहाँ कैलाली रहेको छ, यहाँ शिक्षा विकास तथा समन्वय इकाइ कैलाली। अनि यति रोल नम्बरदेखि यति रोल नम्बरसम्म। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अन्तर्वार्ता मिति 2081 10 महिना 28 गते बिहानको 8 बजे रहेको छ। त्यस्तै तपाईँको यहाँ डेट अलिक फरक हुन्छ तपाईँको 28 गते 29 गते। र अब तपाईँले के के होइन पेस गर्नुपर्छ यहाँ नेपाली नागरिकता प्रवेशपत्र, अस्थायी प्रमाणपत्र तपाईँको जुन टिचिङ लाइसेन्सको, त्यसपछि न्यूनतम तोकिएको शैक्षिक योग्यता रहेको छ त्यो, त्यसपछि तपाईँको विदेशी संस्थामा समक्षता, हालै सालै खिचेको पिपिसाको एक प्रति, शिक्षक पदमा तपाईँले अस्थायी नियुक्ति, त्यो शिक्षा सम्बन्धी तालिम प्रमाणपत्र, त्यस्तै यहाँ डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। अनि के के रहेछ मजाले चेकआउट गर्नु यहाँ कति कति के गर्नुपर्छ तपाईँले पुरा 250 रुपियाँको तपाईँले होइन यहाँ कार्यालयमा बुझाउनु पर्ने तपाईँले। यसरी तपाईँ आफ्नो रिजल्ट मजाले चेकआउट गर्नुहोस्। प्राविको रिजल्ट आइसकेको छ चारवटाको, आजदेखि सुरु भयो। अब आजदेखि तपाईँ 10-15 दिन लाग्छ, चार चारवटा रहेछ, पुरा डिटेल हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। प्राविको रिजल्ट आइसकेपछि यदि तपाईँको यसमा नाम छ भने तपाईँ पास हुनुहुन्छ, छैन भने तपाईँ फेल हुनुहुन्छ। जो जो पास भएको छ तपाईँले बेस्ट अफ लक भन्न चाहन्छु अन्तर्वार्तालाई। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रयोग, साथै भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु, साथै तपाईँ फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।